नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। देशभर अहिले आगलागीले यस्तो ठुलो समस्या निम्त्याइदिएको छ कि जसले गर्दाखेरि झन्डै 1500वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। डढेलोले ती घरहरू ध्वस्त बनाइदिएको छ र सरकारले 1402वटा घरहरू नष्ट भयो भनेर विवरण दिएको भोलिपल्ट नै 1500वटा घरहरू नष्ट भएको भनेर अर्को विवरण सरकारले नै दिइसकेको छ। एकै दिनमा यति ठूलो सङ्ख्यामा घरहरू नष्ट भएको, डढेलोले जलाएको र आगोको लप्काभित्र परेको खबरहरू हामी पाइरहेका छौँ। यस्तो दुःखद खबर हरेक दिन जसो सुनिरहेका छौँ र देशभर जहाँ जहाँ डाँडा पाखा गाउँ पखेराहरू रहेका छन् र त्यहाँ आगलागी भएको खबरहरू हामी सुनिरहेका छौँ। आगलागी यो सुक्खा मौसम र पानी नपरेर खडेरी परेको यो मौसममा गत सालहरू पनि यसै गरी आगलागी भइरहन्थ्यो, तर यसपटकको आगलागी फरक प्रकृतिको छ, भिन्न प्रकृतिको छ। धेरै ठाउँमा आगलागी भएको छ र आगलागीले मात्रै मङ्सिरदेखि यता अहिलेसम्म 76 जना मानिसहरूको मृत्यु भइसकेको छ। यस्तो उराठ लाग्दो र विरक्त लाग्दो अवस्था बनिसकेको छ, तैपनि आगलागी नियन्त्रणमा आउन सकिरहेको छैन। किन? यो एउटा सवाल खडा भएको छ। र अब के त आगलागी जब बर्खा सुरु हुन्छ र त्यसपछि पानीले आगो यत्तिकै निभाइदिन्छ भनेर भगवान भरोसा भएर सरकार बसेको हो त? आज मूलत हामी यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ ती आगलागी पीडितहरूको आर्तनाद नै हामी यहाँ प्रस्तुत गर्दैछौँ।
अब हाम्रो यो वन जङ्गल चाहिँ हरेक वर्ष चाहिँ यहाँ आगो लाग्ने गरेको छ। अब यो कसले लाउँछ अहिलेसम्म पत्ता लगाउन सकेको छैन। यसले गर्दा हाम्रो यो खानेपानीको मुहानहरू सुकिरहेको छ, एकदमै समस्या छ खानेपानीको। लगायत हाम्रो वस्तुभाउले खानुपर्ने जुन स्याउलाहरू छ त्यो स्याउला पनि सबै डढेर नष्ट हुन्छ। त्यसले हामीलाई धेरै समस्या पारिरहेको छ। बस्तीहरूलाई धेरै जोखिम छ अहिले। अब हिजो अस्तिसम्म पनि धेरै जोखिम थियो। माथिको बस्तीका मान्छेहरू चाहिँ धेरै अब रात पनि सुतेनन् भन्ने खबर आएको छ धेरै नै।
धेरै हावा थियो, मान्छेहरू थिएन, बाँध वनमा थियो, खेतीपातीमा थियो, मुस्लिम।
हरू थियो, त्यो निकाल्न केही पनि पाइएन। अनि अरू सबै खाने पकाउने पस्किने सबै यही थियो, केही निकाल्नै पाइएन।
कति जति क्षति भयो होला यहाँको, तपाईँहरूको कति क्षति भयो, अरू साथीहरूको अनुमानित कति क्षति भयो होला?
अब उताको त भनेर करोडभन्दा करोड अरबैको भयो होला यिनीहरूको, अब हाम्रो 4-5 लाखको भयो। यहाँनिर भनेको पुरै एउटाको मात्रै हो क्या यो परतिरको, अनि यो हाम्रो गर्दा दुईवटा।
अब
के भएको छ भन्ने कुरो हेरेको छैन।
के के थियो छन चाहिँ?
होइन, हाम्रो त अब लज हो, हाम्रो लज हो।
लज हो, त्यता सायद भेटेको छैन।
त्यस्तो छैन, यतापट्टि त्यसरी भएको छैन। बाहिर भएको सामानहरू चाहिँ बाहिरको चाहिँ गयो, अगाडिको चाहिँ छैन।
यो यतापट्टि भएको भेट्यो, उतापट्टि भेटेन, उताको घर भेटेन।
ए।
पश्चिमबाट एक्कासी चलेको हावाले गर्दाखेरि जुन एउटा सिँगै मुस्लिम बस्ती आगो लागेर चाहिँ ध्वस्त भयो। यो अवस्थामा अहिले यहाँ कुनै पनि परिवारको चाहिँ न लाउने लुगा लत्ता कपडाहरू, खाने अन्नपातहरू र बस्नको लागि चाहिँ एउटा टहरो समेत नभएर सबै आगोबाट चाहिँ नष्ट भएको अवस्था छ।
लेकिन हम तऽ घरमे नहि रहियै, लेकिन घरमे जे आगि लागलै हमरे आरके गलती द्वारा लागलै, जेना अनुमान लागै छै। छड़ तर फेकलकै, ओहिमे ठीकसँ मियाबऽ नहि सकलकै, वएह छड़ कनि घुलिके आगि पकड़लकै आ सबटा एते। लेकिन हवो ओहि दिन एते तेज रहै कि ककरो नियंत्रणमे नहि हुअ सकलै, कोइ अथी नहि कर सकलकै। प्रशासन आओर दमकलके जहाँ तक ढीलोपन छै, तऽ हम सोचै नगरपालिकेमे कनि अथी छै कि एकटा एते लम्बा चौड़ा बस्ती इलाकामे एकटा दमकल, ओहि दिना एते हवा चलैत रहै, मुख्तलिफ जगह विभिन्न जगह पर आगि लागलै, दमकल इन्नो गेलै उन्नो गेलै, लेकिन दू चारिटा दमकल अगर नगरपालिकामे अपने नगरपालिकामे हेतियै तऽ एते बड़का क्षति नहि हुअ सकतियै।
अब त्यो त खासै आग लागि केबाट भयो कसरी भयो त्यो त थाहा भएन, कताबाट अचानक यस्तो भयो होइन। अचानक आग लागि उता त्यो परालको ढेरीमा आगो लाग्दाखेरि चाहिँ हामीलाई थाहा भएको। अनि त्यहाँबाट चाहिँ हामी सबै गाउँले मिलेर त्यसलाई नियन्त्रण गर्न खोज्यो तर भएन, जम्मै घर जल्यो।
उताबाट फेरि यताको ऊ भयो। प्रशासनले पनि हामीलाई मद्दत गरेकै हो, सेनाको टिम पनि आएको थियो, तर हामीले अलिकति दमकलबाट फायर ब्रिगेडबाट चाहिँ अलिकति मद्दत त्यति साह्रो चाहिँ पाएन। अलि ढिलो आएको कारणले गर्दा चाहिँ हामीलाई यति ठुलो क्षति भएको।
धेरै ढिलो आयो।
थुप्रै भएको छ, धन माल जन सबै भएको छ होइन। घरबाट केही ननिकाल्ने स्थिति त्यतिखेर थियो। विभिन्न किसिमका सामग्रीहरू थियो, फर्निचरका सामानहरू, अरू अन्य खाद्यान्न सामग्रीहरू होइन, त्यो सबै डढेर नष्ट भयो।
पीडितहरू दुःख पोख्दैछन्, उनीहरू पीडामाथि पीडा थपिदिएको कुरा पनि भन्दैछन्। भूकम्पले एउटा पीडा दिएको थियो, नाकाबन्दीले अर्को पीडा, अहिले डढेलोले अर्को पीडा दिइरहेको छ। सँगै सुक्खा मौसम पनि छ र त्यसले गर्दाखेरि अहिले अनाज रोप्ने र पछि उत्पादन गर्ने यो काम पनि बन्द हुने हुँदाखेरि पछि खाद्य सङ्कट पनि पर्न सक्छ। अर्को चिन्ता पनि उनीहरूको मनमा जागिसकेको छ। त्यसैले जनप्रतिनिधिहरू यी आवाज उठाउन थालेका छन्। संसदको बजेट अधिवेशन सुरु हुने यो पूर्व सन्ध्यामा जनप्रतिनिधिहरू आवाज उठाउन थालेका छन् र भन्न थालेका छन् सरकारले यतातर्फ ध्यान दिएन भनेर। भूकम्प आयो, राहत पुनर्निर्माणको कामहरू अघि बढ्न सकेन, नाकाबन्दी भयो, दैनिक जीवन मानिसको सहज हुन सकेन, डढेलो लाग्यो, निभाउनको लागि अग्रसरता सरकारले लिएन। जब डढेलो निभाउनको लागि भनेर सुरक्षाकर्मीहरू दमकलहरू केही ठाउँमा पुगेका खबरहरू पनि छन्, तर दमकल त पुग्यो, पानी चाहिँ भएन। यस्तो विडम्बना र उदेक लाग्दो अवस्था हाम्रो बनिरहेको छ। त्यसैले अब यो आवाज हामी संसदमै पनि उठाउँछौँ भनेर जनप्रतिनिधिहरू भन्न थालेका छन्।
हामीले वास्तवमा सबभन्दा महत्त्वपूर्ण कुरा यो बजेट सेसनभित्रै बजेट अर्थमन्त्रीले पेश गर्नुभन्दा अगाडि हामीले चाहिँ यो देशभरि अहिले डढेलो लागेको छ, ठुलो धनजनको क्षति भएको छ र त्यो डढेलोलाई नियन्त्रण गर्न सकिएन र अनि गाउँघरलाई पनि संरक्षण गर्न सकिएन र ठुलो हानि नोक्सानी भएको छ। त्यसको चाहिँ सरकारले के व्यवस्थापन गरेको छ त्यो बारेमा, अनि सुक्खा अहिले बढेको छ, तराईमा पहाडमा वर्षा भएको छैन, सुक्खा खडेरी अहिले चाहिँ व्याप्त छ र त्यसबाट चाहिँ जनतालाई भविष्यमा के अरे यो चाहिँ भुकमरी हुने सम्भावना पनि छ। त्यसको लागि सरकारले चाहिँ यो खाद्य सुरक्षा लगायतका विभिन्न व्यवस्था गर्नुपर्ने अवस्था छ। र अर्को हो भूकम्पबाट प्रभावित जिल्लाहरूको पुनर्निर्माणको काम ढिलाइ भएको छ र तदारुकताका साथ सरकारले काम गर्न सकेको अवस्था छैन। जनता दिनानुदिन चाहिँ दुःखको भुमरीमा परिरहेको अवस्था छ। अब यसको बारेमा पनि हामी छलफल गरेर सरकारलाई सुझाव दिनुपर्ने अवस्था छ र सरकारले के काम गरिरहेको छ पुनर्निर्माणको बारेमा, जनताको चाहिँ यो भूकम्पबाट प्रभावित जनताहरूलाई चाहिँ राहत दिने कुरा, उनीहरूको घर निर्माण गर्ने कुरा, पुनर्स्थापना गर्ने कुरामा के के गरिरहेको छ सरकार, त्यसको जवाब चाहिँ सरकारले दिनुपर्छ नि त। त्यसकारण जनताको सरोकारको विषय हो यो। जल्दो बल्दो समस्याको विषयमा हामीले छलफल गर्न पाउनुपर्छ जनताको प्रतिनिधिहरूले संसदमा, यो सबभन्दा महत्त्वपूर्ण कुरा छ। त्यसकारण चाहिँ हामीले वैशाखको पहिलो हप्तामा हामीले यी जल्दो बल्दो समस्याको बारेमा हामी व्यापक छलफल गर्छौँ र सरकारसँग हामीले एउटा चाहिँ सरकारलाई हामी सुझाव दिन्छौँ र सरकारको पनि काम के हो भन्ने कुरा उसले जवाब दिनुपर्छ।
जनप्रतिनिधिले यसो भनिरहँदाखेरि पनि विवरणमाथि विवरण हरेक दिन अद्यावधिक गर्दै सरकारले दिन थालेको छ। उसले दिएको विवरणलाई ख्याल गर्ने हो भनेदेखि मङ्सिरदेखि अहिलेसम्म 76 जना मानिसको मृत्यु भइसकेको छ यही आगोको लपकभित्र परेर। अनि 1500वटा घर जलेर पूर्ण रूपमा ध्वस्त भइसकेको छ डढेलोमा परेर। यस्तो उराट लाग्दो अवस्था अहिले हामीले भोगिरहेका छौँ र यसले ठुलो मात्रामा क्षति पुर्याइरहेको छ र यो क्षतिबाट अब पूर्ति कसरी हुने र मानिसहरू जुन आगोको लपकोभित्र परिरहेका छन्, डढेलोभित्र परिरहेका छन्, त्यसलाई निभाउने कसरी, जङ्गल जोगाउने कसरी, घर जोगाउने कसरी र जो मानिसहरू यसबाट प्रत्यक्ष पीडित भएका छन् तिनलाई राहत दिने कसरी, यी धेरै सवालहरू छन् र यी धेरै सवालहरूमा पुग्नुभन्दा पहिला हामी यसको विवरण यहाँ प्रस्तुत गर्दैछौँ।
के देखियो भनेदेखि यो अहिले यसपालि चाहिँ विगत वर्षमा पनि डढेलो लाग्दथ्यो, चट्याङ पनि पर्दथ्यो, अनि अतिवृष्टि हुँदाहुँदैमा चाहिँ त्यो ल्यान्डस्लाइड पनि जान्थ्यो, अनि यी सबै कुरा पनि हुन्थे। तर यसपालि डेढ वर्ष झन्डै डेढ वर्षदेखि एकदम पानी नपरेको कारणले गर्दा सुक्खा भयो। सुक्खा भइसकेको कारणले गर्दा हुँदैमा चाहिँ मान्छेहरूलाई हिजो पनि त्यही ट्रेन थियो। हिजो चाहिँ जङ्गलमा आगो सल्किँदा पनि त्यो जमिन चिसो भएको कारणले गर्दा पनि चाँडो निभाउन सकिन्थ्यो। अहिले चाहिँ जमिन लामो समयदेखि खडिरो भएको कारणले गर्दा हुँदैमा चाहिँ हामीले तुरुन्तै निभाउन सक्ने अवस्था नभएको हुनाले चाहिँ देशैभरि फैलिएको देखिन्छ। तर यसका हामीले ट्रेन हेर्दा हुँदैमा 3-4वटा ट्रेन देख्यौँ। एउटा अनभिज्ञता, हामी चुरोट खान्छौँ, कुनै ठाउँमा फालिदिन्छौँ, त्यो चुरोट बढ्दै गएर चाहिँ त्यो डढेलो लागेको हामीले एउटा भेटेका छौँ। दोस्रो नम्बरमा चाहिँ कुनै ठाउँमा चाहिँ हामीले चाहिँ त्यो आफ्ना सामानहरू जलाएका हुन्छन्, त्यो फोहोरहरू, अथवा चाहिँ घरमा त्यसै आगो छोडिदिएर हामी बाहिरपट्टि जान्छौँ। पहाडमा त अझै पनि आगो बाल्ने चलन छ, त्यो आगो छोडिदिएर बाहिर गएको हुन्छ, तराईमा पनि त्यही हुन्छ। यसले गर्दा हुँदैमा पनि त्यो आगो पछाडि सल्केर चाहिँ एउटा घरबाट चाहिँ धेरै नोक्सान भएको पनि हामीले भेटेका छौँ। तेस्रो नम्बरमा जानाजान, जस्तो कि डढेलो लगाइसकेपछि भोलिका दिन राम्रो खालको चाहिँ त्यहाँ घाँसपातहरू आउँछ भन्ने कुरा पनि गाउँघरमा सोचाइ भएको हुनाले चाहिँ जङ्गलमा चाहिँ बढी डढेलो लाग्छ। यो डढेलो लागेको यी तिनवटा कारण चाहिँ मेजर हामीले चाहिँ अहिले फाइन्ड आउट गरेका छौँ। र यी तिनवटा कारणले गर्दा हुँदैमा चाहिँ डढेलो पहिलो र दोस्रो अनभिज्ञतालाई चेतनाको वृद्धिबाट चाहिँ त्यसलाई रोक्न सकिने भयो। तर थापै थापै डढेलो लगाउनेलाई चाहिँ कानुनको दायरामा ल्याएर हामीले कारवाही पनि थालेका छौँ। त्यसले गर्दा अहिले केही व्यक्तिहरूले समातेर चाहिँ अब त्यस्तो डढेलो लगाउने त्यस्तो प्रवृत्तिको निरुत्साहित गर्नको लागि हामीले केसहरू दर्ता गरिसकेको अवस्थाको कारण पनि छ अर्कातिर। यसले गर्दा हुने डढेलोहरू चाहिँ यसरी प्रवृत्तिगत रूपमा र अनभिज्ञता कारणले लागेको देखेको छ।
यो अब यो यस्तो किसिमको विपत्तिहरू त अब ठ्याक्कै रोक्न सकिन्न, तर न्यूनीकरणका लागि मन्त्रालयले एउटा प्लान केही बनाइरह होला, के कस्ता योजनाहरू साटिरहेको छ अहिले?
अब यसलाई हामीले अहिले अब यो विपद भन्ने कुरा त अब हामीले रोक्ने भन्दा पनि न्यूनीकरण गर्नेतर्फै जानुपर्ने हुन्छ। त्यसका लागि हामीले धेरै कुराहरू सुरु गरेका छौँ। जस्तो कि प्रिपेयर्डनेसको काम हुन्छ हाम्रो पहिलो एक नम्बरमा। प्रिपेयर्डनेस अन्तर्गत हामीले वेयर हाउसहरू अहिले विभिन्न क्षेत्रमा जिल्लामा चाहिँ वेयर हाउस निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिले हामीले सोचाइरहेको छ। त्यो अन्तर्गत अब पोखरामा पनि एउटा वेयर हाउस बनेको छ, हेटौँडा बनिसकेको छ, काठमाडौँ एचएससी हाउस बनिसकेको छ यो एयरपोर्ट तलतिरपट्टि। त्यस्तै तरिकाले चाहिँ धनगढीतिर पनि बनाएका छौँ। अब पूर्व र अरू बाँकी रहेका ठाउँमा पनि क्रमिक रूपले चाहिँ वेयर हाउस बनाएपछि त्यसमा चाहिँ यो विपदका सामानहरू खाद्यान्न र नन खाद्यान्न दुईटै सामानहरू त्यहाँ राख्ने र त्यो क्षेत्रमा चाहिँ तुरुन्तै हामीले परिचालन यदि आवश्यक पर्यो भने ती सामानबाट चाहिँ त्यहाँ डिजास्टर रोक्ने भन्ने कुरा एउटा अहिले चाहिँ हामीले त्यसमा त्यो कार्यक्रम अगाडि बढाएका छौँ। दोस्रो नम्बर भनेको चाहिँ अब विपदलाई सामना गर्नको लागि वेल ट्रेन व्यक्ति चाहिँदो रहेछ। जस्तो ट्रेनिज र ट्रेनरहरूको बिचमा अलिकति तालमेल मिलाएर चाहिँ वेल ट्रेन पावर चाहिँ त्यहाँ विकास गर्नुपर्ने देखियो। किन भनेदेखि हामीसित त्यो उसमा आगो नियन्त्रण गर्न जाने अथवा चाहिँ भूकम्पमा चाहिँ त्यो जाने अथवा चाहिँ अरू क्षेत्रमा जाने बेलामा हामीसित यही रहेको चाहिँ मेन पावर जुन छ अहिले म्यानुअल्ली गइरहेका छन्, तिनलाई चाहिँ अलिकता ट्रेन प्राप्त भयो भनेदेखि नि सजिलो हुँदो रहेछ। जस्तो कि भूकम्पमा कसरी निकाल्नु पर्दछ त्यो ट्रेन चाहियो, त्यस्तै आगोमा चाहिँ कहाँसम्म जाने, कसरी जाने, कसरी निभाउने त्यो ट्रेन गर्न सक्यो भनेदेखि त्यो त्यसले गर्दा हुँदैमा चाहिँ अहिले नेपाली सेना अथवा चाहिँ सशस्त्र नेपाल प्रहरीमा चाहिँ बेग्लै विङ विङको रूपमा चाहिँ अब यो डिजास्टरलाई रोक्नको लागि चाहिँ त्यहाँ महानिर्देशनालयहरू नै गठन भइरहेका छन् र त्यहाँ चाहिँ एकदम वेल ट्रेन गराउने अनि तिनीहरूलाई चाहिँ त्यही काममा लगाउने लगायतको कामहरू अर्को दोस्रो नम्बरमा गरिरहेको छ। तेस्रो नम्बरमा चाहिँ आवश्यक पर्ने साधन स्रोतहरू जस्तो अब आगो निभाउनको लागि फायर ब्रिगेड चाहिएला, त्यस्तै तरिकाले चाहिँ अब यो अक्सिजन के अरे उसलाई त्यो ग्यास चाहिएला, अक्सिजन ग्यास लगायतको चाहिएला ग्यासहरू। अनि त्यस्तै तरिकाले चाहिँ त्यो यो कपडाहरू हुन्छ नि आगोले नखाने खालको त्यो लगाएर जाने हो, यी कुराहरू पनि आवश्यक पर्छ। त्यो साधन स्रोतका अत्यावश्यक पर्ने भएको हुनाले त्यो पनि विभिन्न मित्र राष्ट्रहरूसित चाहिँ हामीले अनुरोध गरेका छौँ र छलफल गरिरहेका छौँ। अब भोलिका दिनमा चाहिँ त्यो पनि त्यहाँबाट प्राप्त हुने बित्तिकै हामीलाई चाहिँ अलिकति सहज पनि हुन सक्दछ भनेर त्यसमा अर्को सोचाइराखेका छौँ। तेस्रो नम्बरमा चाहिँ हामीले सचेतना कार्यक्रम सञ्चालन गरेका छौँ रेडियो एफएम लगायतबाट। अब आगोको समयमा चाहिँ सतर्क हुने, पानीको समयमा सतर्क हुने, अब यो लु लाग्ने समयमा सतर्क हुने अथवा चाहिँ शीतलहर पर्नेमा सतर्क हुने, यो प्रत्येकचोटि हामीले चाहिँ त्यसलाई सचेतना कार्यक्रम सञ्चालन गरेका छौँ र त्यो काम हामीले प्रमुख जिल्ला अधिकारी मार्फत चाहिँ जिल्लामा हामीले सञ्चालन गरिरहेका छौँ।
मङ्सिरदेखि यता लागेको आगोले मात्रै चान्चुन 1 अरबको क्षति भइसकेको रहेछ। त्यसलाई अब कसरी क्षतिपूर्ति गर्ने भन्ने कुराको सन्दर्भमा सरकारले अहिले सोचिहालेको छैन। तर हालै बसेको मन्त्री परिषदको बैठकले उसले ती भूकम्प, ती आगलागीबाट पीडित भएका मानिसहरूलाई 2 बन्डल जस्ता तत्काल दिने भनेर उसले निर्णय गरेको छ। कम्तीमा बास त दिउँ भन्ने उसको उद्देश्य देखिन्छ र यो प्राथमिक तवरमा 1402 जना मानिसलाई 2 बन्डल जस्ता दिने उसको अहिलेको उद्देश्य रहेको छ। तर सरकारले निर्णय गरेको केही घण्टा पनि बित्न नपाउँदै गृह मन्त्रालयले 1500 मानिसहरू प्रत्यक्ष 1500 घरहरू प्रत्यक्ष रूपमा डढेलोको लपकोभित्र परेको, डढिसकेको भनेर उसले खबर दिइसकेको छ। एकै दिनमा यति ठुलो खबर थपिएको छ र यो दुखद खबर आइरहँदाखेरि सरकारले गरेको 1402 वटाको निर्णय एकै दिनमा 1500 पुग्दाखेरि त्यहाँनिर अब राहत दिने कसरी, यो जस्ता पुर्याउने कसरी, अर्को सवाल पनि खडा भइसकेको छ। त्यसैले सङ्ख्या किटान गरेर यति घर डढे र यति मानिस प्रत्यक्ष प्रभावित भए भन्नुभन्दा जहाँ जहाँ आगलागी भएको छ र जहाँ जहाँ मानिस प्रत्यक्ष प्रभावित भएका छन् त्यहाँनिर राहत दिनुपर्ने अहिलेको आवश्यकता रहेको छ। र पनि सरकारले यसभन्दा अगाडि गरेको निर्णय चाहिँ 2 बन्डल जस्ता हामी दिन्छौँ भनेर छ।
देशभरिमा भएको आगलागी जुन एकदम भयावह रूपमा चाहिँ आगलागी भएको छ, त्यसको सम्बन्धमा विशेष बैठक बसेको थियो र अहिले देशभरिमा धन्नै 1402 घर आगलागी भएको रिपोर्ट अहिले आएको छ र धेरै ठुलो धनजनको क्षति पनि भएको भन्ने आइसकेको छ। अझ यकिन हुनु बाँकी छ। यसको निम्ति अहिले वर्तमान अवस्थामा त्यसलाई अलिकति राहत पुर्याउनको निम्ति मङ्सिर 1 गतेदेखि 2073 ज्येष्ठ मसान्तसम्म हामीले मसान्तको निर्णय गरेका छौँ। पूर्ण क्षति भएका परिवारलाई प्रति परिवार 26 गेजको 2 बन्डल जस्ता तत्काल उपलब्ध गराउने भनेर निर्णय भएको छ र त्यसको सँगसँगै अब यसको निम्ति हामी गृह मन्त्रालयको माग अनुसार अर्थ मन्त्रालयबाट तत्काल रकम निकासा गर्ने भन्ने कुरो पनि हामीले टुङ्गो लगाएका छौँ र यसको निम्ति केन्द्रीय दैवी प्रकोप उद्धार समिति छ, त्यसमार्फत काम गर्ने, त्यो जिल्लामा रहेको समितिलाई पनि एक्टिभ गर्ने भन्ने कुरोमा आजको निर्णय टुङ्गिएको छ।
भूकम्प पीडितलाई राहत दिनको लागि र पुनर्निर्माणको अभियान सञ्चालन गर्नको लागि सरकारलाई 1 वर्ष लाग्यो। मानिसहरूले 1 वर्षसम्म कुर्नु पर्यो र यसबीचमा उनीहरूले सिँगै बर्खा र सिँगै हिउँद बिताउनु पर्यो र अहिले बर्सात हुनुभन्दा अगाडिको सुक्खा मौसममा आएर बल्ल सरकारले अब पुनर्निर्माणको अभियान हामीले थाल्यौँ भनेर भनेको छ। यस्तै खालको अवस्था यो आगलागी पीडितहरूको सन्दर्भमा नहोस्। अहिले आगलागी भएको छ र ती मानिसहरूलाई ठुलो पीडा परेको छ। ती मानिसहरूलाई पीडा परिसकेपछि तत्काल राहत दिने कुरालाई सरकारले कन्जुस्याइ गर्नु हुँदैन र जिल्ला स्तरका सरकारी निकायबाट तुरुन्तै राहत दिने कुरालाई अबको पहिलो कदम मान्नुपर्ने हुन्छ। तर त्यहाँ पुग्नुभन्दा अगाडि आग लागेको श्रृङ्खला अझै पनि रोकिएको छैन। जुन डाँडामा हेरे पनि अहिले आग लागि भइरहेको हामी प्रत्यक्ष देख्न सक्छौँ। यस्तो अवस्था किन भइरहेको छ? आगलागी नियन्त्रणका उपायहरू किन अपनाइएन? आजदेखि आग लागि भएको होइन, हामी नै भन्दैछौँ कि गत मङ्सिरदेखिको यो अहिलेको तथ्याङ्क हो भनेर। मङ्सिरदेखि अहिलेसम्म आग लागि भए र 76 जना मानिसको त मृत्यु नै भइसक्यो भनेदेखि यतिन्जेल आगलागी नियन्त्रणका लागि किन सचेतना अपनाइएन? यो सवाल खडा भएको छ र जब समस्या परिसक्छ त्यसपछि यस्तो गरौँला भनेर योजना बनाउने हाम्रो अहिलेसम्मको भइपरि आउँदा मात्रै काम गर्ने जुन नीति छ यहाँनिर हामी मार खाइरहेका छौँ। पूर्व सचेतना नअपनाउँदाखेरिको अवस्थामा अहिले हामीले निकै ठुलो हन्डर ठक्कर खाइरहनु परेको छ र ठुलो मानवीय र आर्थिक क्षति पनि बेहोर्नु परिरहेको छ। अब यो क्षतिबाट पूर्ति पाउने कसरी, यसबाट उम्कने कसरी, सवाल यहाँनिर खडा भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।